आज हामी झापाको हडिया बुधबारेबाट करिब करिब 5 किलोमिटर यात्रा गरिसकेपछि इलाम र बोर्डर, झापाको बोर्डर जुन बोर्डर छ त्योदेखि अलिकति तलतिर रहेको जरेभर, यो देखिरहेको दृश्य जरेभरको दृश्य हो। यहाँ पर्यटकीय हिसाबले जरेभर भ्यू टावर भनेर दुईटा भ्यू टावरहरू बनाइएको छ। यो एकदमै रमणीय छ, यो एकदमै राम्रो छ। यहाँका स्थानीय बासिन्दाको पहल सँगसँगै बुद्ध शान्ति गाउँपालिका अध्यक्षको संयुक्त प्रयासबाट यो सम्भव भएको छ। तसर्थ यो भ्यू टावरलाई हेर्नका निमित्त अथवा यहाँ रहेको पिङ, यो भ्यू टावर संयुक्त रूपमा नजिकै रहेको छ, पिङ पनि रहेको छ, जुन चाहिँ पिङलाई चाहिँ प्राइभेट स्तरबाट त्यहाँ स्तरोन्नति गरिएको छ भने यो जुन भ्यू टावर छ यो भ्यू टावर चाहिँ स्थानीय नगरपालिकाको वार्डको समन्वयबाट निर्मित भएको छ। यहाँका वडाध्यक्षको पहलमा विशेष गरी उहाँहरूले स्थानीय बासिन्दाहरूको अगुवाईमा यो भ्यू टावर बनाउने कार्यहरूमा अगाडि बढ्नु भएको छ। एकदमै यो सराहनीय छ। एकदमै पर्यटनको हिसाबले यस स्थानको पनि स्तर उन्नति गर्नुपर्छ भन्ने एउटा मानसिकताबाट वार्ड अध्यक्षले जुन खालको भूमिका खेल्नु भएको छ यो एकदमै राम्रो विषय छ। यहाँ अलिकति ठाउँ अभाव रहेको छ, किनभने रमणीय छ तर पनि यस स्थानमा हतपत्ती गाडीहरू रोकिँदैनन् अनि आउने जानेको अन्तरहरू यहाँ परिरहन्छ। किनभने यो ठाउँलाई चिनाउनका निमित्त, यो ठाउँको विकासको लागि, यो ठाउँलाई व्यवस्थित गर्नका निमित्त जुन प्रयास गरिएको छ एकदमै सराहनीय छ र यहाँका स्थानीय बासिन्दाहरू एकदमै खुसी छन्। अथवा भनौँ यस स्थानलाई बनाउने जुन प्रयास भएको छ यो प्रयासलाई सफलतापूर्वक यसलाई चाहिँ संरक्षण गर्नका निमित्त पनि उहाँहरू एकदमै आतुर हुनुहुन्छ। यस स्थानलाई व्यवस्थापन गर्नका निमित्त यहाँका स्थानीय बासिन्दाहरू पनि एकदमै सक्रिय रहेको पाइन्छ। यहाँका युवाहरू सक्रिय हुनुहुन्छ, यहाँका वडाध्यक्षहरू सक्रिय हुनुहुन्छ, साथसाथै यहाँका जो कोही पनि एकदमै एक्टिभ भएर लाग्नु भएको पाउन सकिन्छ। यहाँका स्थानीय लगायत केही युवा साथीहरू पनि नजिक भएर उहाँहरू लागिरहनु भएको छ। यहाँका एकजना स्थानीयवासी यसो भन्नुहुन्छ।
नमस्कार, म यसै बुद्ध शान्ति निवासी विनोद नेम्बाङ। यो हाम्रो बुद्ध शान्ति वार्ड नम्बर 7 को पर्यटकीय स्थल, यसलाई सुसाइड पोइन्ट भनेर चिनिन्छ। यो चाहिँ तपाईँको हाम्रो बुधबारे चोकबाट 5 किलोमिटर माथि तपाईँको सुनमाई चोकदेखि थोरै माथितिर मोती डाँडाबाट तपाईँको पूर्व छिर्दाखेरि यो पर्यटकीय स्थल छ। यो चाहिँ तपाईँको यहाँदेखि तल जाँदा तपाईँको सुनमाई खोला, तल तपाईँको चिसो तपाईँको पौडी खेल्ने ठाउँ, तपाईँको एकदमै पहाडको चिसो एकदमै सुन्दर पानीमा खेल्ने रमाउनेहरू अत्यधिक आउने गर्छन्। तपाईँको अस्तिको साल चाहिँ अलिकति कोभिडको कारणले एकदम अत्यधिक भिडभाड भएको कारणले यहाँ चाहिँ तपाईँको गाउँपालिकाले वार्डले चाहिँ तपाईँको निषेध गरिरहेको थियो। यसपालिदेखि लगभग अब त्यस्तो निषेध छैन। अब आउने कार्यकालमा हाम्रो नयाँ अब प्रतिनिधिज्यू हाम्रो वार्ड अध्यक्षज्यूले यसलाई अझै बढाएर लानुहुन्छ भन्ने मलाई लागेको छ।
हजुर, यहाँका स्थानीय साथीहरू अथवा युवाहरू कतिको यसप्रति आकर्षित हुनुहुन्छ अथवा यसलाई बनाउनुपर्छ भन्ने मानसिकतामा कतिको हुनुहुन्छ?
अब यहाँको साथीहरू अलिकति एकदमै युवा साथीहरू, सामाजिक व्यक्तित्वहरू एकदमै जागरुक खालको हुनुहुन्छ होइन, त्यही भएर पनि यो सम्भव भयो।
हजुर,
अब यहाँको चाहिँ तपाईँको राजनीतिक, सामाजिक यहाँको युवा व्यक्तिहरू एकदमै जोस जाँगरिलो हर्ष उल्लासका साथ लाग्ने भएकोले नै यो सम्भव भयो। आउने दिनमा पनि यो सम्भव हुन्छ।
अझै राम्रा त्यस्ता कामहरू पनि हुन्छन् भन्ने आशा छ।
हुन्छ हुन्छ हस्,
यसलाई पर्यटकीय क्षेत्र बनाउनु भएको छ, यो एउटा गर्वको कुरा पनि हो।
हजुर
र यहाँको स्थानीय तपाईँ हुनुहुन्छ, तपाईँले पनि त्यो आशा गर्नुभयो, यो ठाउँको विकास हुन्छ भन्ने आशा पनि गर्नुभयो।
हजुर हजुर हजुर
यस स्थानमा यस्ता सार्वजनिक स्थानहरू अथवा पार्कहरू बनाइनु एउटा तपाईँले सोच्दाखेरि पोजिटिभ नै हुन्छ भन्ने आशा राख्नु भएको छ।
हजुर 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 हो एकदम। तपाईँको यो ठाउँको विकास हो नि त।
हजुर,
यो ठाउँमा चाहिँ तपाईँको विकास हुँदै गर्दाखेरि चाहिँ तपाईँको हाम्रो बुद्ध शान्ति गाउँवासीको लागि एउटा खुसीको कुरा हो।
खुसी।
त्यही भएर अब यस्तो यसलाई चाहिँ हामीले एकदम संरक्षण गर्नुपर्छ, एउटा गौरव नै मान्नुपर्छ भन्ने मेरो बुझाइ।
यो ठाउँ खाली छ अनि यो ठाउँ खाली भएको कारणले
यो हजुर, यसलाई पछि सम्भवतः बनाउँछ होला, मैले त्यो चाहिँ त्यो विषयमा अलिकति म जानकारी भएन मलाई।
पक्कै पनि तपाईँहरूले यसलाई, यो पार्कलाई व्यवस्थापन गर्दै जानुहुनेछ भन्ने आशा छ।
हजुर हजुर, यसलाई चाहिँ पहिलेको कार्यकालमा हाम्रो मातृका ज्यूले, वार्ड अध्यक्षज्यूले यतिसम्मको चाहिँ आफ्नो निर्माण गर्नुभयो। अब आउने नयाँ हाम्रो प्रतिनिधिज्यू, अहिलेको वार्ड नम्बर 7 को वार्ड अध्यक्षज्यूले यसलाई अझै माथि र अझै यसलाई राम्रो बनाएर लानुहुन्छ होला। र तपाईँको यहाँदेखि थोरै तलतिर पनि हाम्रो पिङ पनि छ।
हजुर हजुर,
अब त्यो चाहिँ तपाईँको निजी लगानीमा बन्या हो।
यो चाहिँ सार्वजनिक जग्गामा।
यो चाहिँ सार्वजनिक जग्गा, यो चाहिँ तपाईँको हाम्रो गाउँपालिका वार्डको पहलमा बनेको।
हजुर।
अब तपाईँहरू हेर्नु सक्नुहुन्छ, एकदमै रमणीय, एकदम टुरिज्म, एकदमै शान्त वातावरण छ।
यस जरेबरको वरपर केही पसलहरू, केही होटलहरू व्यवस्थित रूपमा देखिन्छन्। भर्खर बन्ने क्रममा यो जरेबरको विकासको क्रममा छ।
यहाँ जरेबरमा भ्यू टावर बनिनु भनेको धेरै राम्रो कुरो हो अनि यहाँको स्थानीय बासिन्दाहरूलाई पनि धेरै ठुलो गर्वको कुरो हो।
नयाँ आउनुभएको यो ठाउँमा
हजुर हो त।
अब तपाईँलाई कस्तो लागिरहेछ यो ठाउँ?
एकदमै राम्रो रहेछ, सुन्दरता चाहिँ छ नि, त्यो एकदमै राम्रो छ के।
यो भ्यू टावर छ भन्ने कुरा तपाईँलाई थाहा थियो?
हजुर,
पहिलोपटक हो आउनुभएको?
म त फर्स्ट टाइम हो।
हाम्रो गाउँपालिका 5 वर्ष कार्यकालमा हाम्रो वार्ड अध्यक्ष मातृका पौडेलको नेतृत्वमा 2 वर्षदेखि 3 वर्ष मात्रै हुँदैछ। यसले चाहिँ अत्यधिक यहाँ चाहिँ पर्यटकहरूको माहौल भरिभराउ छ। अब तपाईँको गर्मी बढ्दै जाँदाखेरि यो ठाउँमा एकदमै अत्यधिक पर्यटकीय स्थल छ। यसलाई चाहिँ अलिकति यसलाई चाहिँ संरक्षण र जगेर्ना गर्नुपर्ने आवश्यक छ। धन्यवाद।
बुद्ध शान्तिले यति मात्र नभएर, यो एउटा भ्यू टावर मात्र नभएर अर्को पनि भ्यू टावर बनाउन सफल भएको छ, जुन चाहिँ तपाईँले धारागोला भ्यू टावर भनेर पनि हामीले चिन्न सक्छौँ। त्यो नजिकै छ। अलिकति यो ठाउँबाट हामी यसरी अर्को एउटा भ्यू टावरमा हामी जाँदैछौँ। यो क्रममा तपाईँलाई त्यो जुन भ्यू टावर हो त्यो भ्यू टावरमा हामी पुर्याउँदैछौँ, जुन चाहिँ धारागोला भ्यू टावर भनिन्छ। तपाईँको यो बुद्ध शान्ति 7 देखि अलिकति मासतिरपट्टि र पश्चिम दक्षिणपट्टि जाँदाखेरि यो खालको तपाईँले भ्यू टावर प्राप्त गर्न सक्नुहुन्छ। यहाँ पर्यटकीय पार्क बुद्ध शान्तिले यो निर्माण गरेको छ। यो एकदमै राम्रो व्यवस्थित ठाउँमा व्यवस्थापन गरिएको छ। एकदमै गर्व लाग्ने यो ठाउँलाई चाहिँ विकासको तीव्र चाहना राख्ने वडाध्यक्षको एउटा जुन लक्ष्य हो त्यो लक्ष्यले निकै प्राथमिकता पाएको छ। यहाँका स्थानीय बासिन्दा लगायत युवाहरूको सक्रियता पनि सँगसँगै रहेको पाउन सकिन्छ। यो भ्यू टावरलाई सकारात्मक ढङ्गबाट यसलाई सरसफाइ गर्ने, यसलाई चाहिँ व्यवस्थित गर्ने हो भने अझै यसले चाहिँ यहाँ पर्यटकीय हिसाबले पनि व्यवस्थापनको एउटा खाँचो छ, त्यो खाँचोलाई पुरा गर्ने हो भने पक्कै पनि यो ठाउँ व्यवस्थित बन्छ भन्ने कुराहरूमा हामी विश्वास गर्न सक्छौँ। त्यसर्थ यसरी यति खर्च गरेर एउटा जुन भ्यू टावर बनाइएको छ, यो भ्यू टावरले एकदमै ऊर्जा, थप ऊर्जाहरू प्रदान गर्न सक्छ भन्ने आत्मविश्वास लिन सकिन्छ। तपाईँहरू पनि कुनै दिन यस स्थानमा जानुभयो भने पक्कै पनि यो ठाउँ पनि धारागोला भ्यू टावर र जरेबर भ्यू टावर नछुटाउनुहोला। तपाईँलाई एकदमै आनन्दमय वातावरणमा केही मनोरञ्जन दिन्छ भन्ने पूर्ण आशा गर्न सकिन्छ। माथिबाट निकै राम्रो अवलोकन गर्न सकिन्छ। पर पर पहाड जस्तो झापाका विभिन्न ठाउँहरू देख्न सकिन्छ, विभिन्न सहरहरू देख्न सकिने वातावरण रहेको छ। त्यस स्थानमा गएर रमाउने अवसरहरू प्राप्त गर्नुहुन्छ र यस स्थानको अवलोकन गरेर केही मनोरञ्जन लिन चाहनुहुन्छ भने पक्कै पनि यहाँहरूले यस ठाउँलाई अवलोकन गर्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ नयाँ कथाबाट हामी छुटिन चाहन्छौँ। आगामी दिनहरूमा यस्तै यस्तै खालका भिडियोहरू लिएर अवश्य आउनेछौँ। हस्त, नमस्ते।